एनआरएनए पुनर्निर्माणको सच्चा साझेदार। गैरआवासीय नेपाली सङ्घको सातौं महाधिवेशन तथा विश्व सम्मेलन।
नमस्ते, म आरके शर्मा कतारबाट। आउँदै गरेको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण एनआरएन दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म आरके शर्माको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। साथै आउँदै गरेको एनआरएनको सातौँ विश्व सम्मेलन लाई पूर्ण सफलताको कामना पनि व्यक्त गर्न चाहन्छु। म विगत 14 वर्षदेखि कतारमा प्रवासी जीवन बिताइरहेको र एनआरएनको सुरुवात कालदेखि नै परोक्ष अथवा प्रत्यक्ष रूपमा अहोरात्र लागिरहेको र यस कार्यकालमा मैले 2015-17मा विशेष गरेर मध्यपूर्व संयोजकको एउटा पदमा रहेर विभिन्न इस्युहरू जुन उठिरहेका छन् त्यो इस्युहरूको समाधानको लागि मेरो 2015-17को लागि मध्यपूर्व संयोजकको लागि उम्मेदवारी घोषणा गरेको छु। किनकि कतारमा मैले विगत 14 वर्ष, 13-14 वर्षदेखि अँगालेको र सँगालेको अनुभवहरू यथार्थता के हो, समाधान के हो भन्ने कुरा मध्यपूर्वमा नजिकबाट मैले देखेको छु र खास गरेर श्रमिक समस्याहरू, श्रमिक समस्याको सँगसँगै पर्यटन प्रवर्धन, नेपाली व्यवसायहरूलाई प्रवर्धन गर्ने र वैदेशिक लगानी नेपालमा भित्र्याउनको लागि मैले पहल गर्नेछु। यस भिडियो क्लिप मार्फत म हजुरहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विभिन्न राष्ट्रहरूमा नेपालीहरू आफ्नो देश छोडेर जाने रहरभन्दा बाध्यता धेरै हुन्छ। कसैले पनि आफ्नो जन्मभूमि छोडेर परदेशमा बिताउनु भनेको ठुलो पीडादायी हो। चाहे त्यो व्यवसाय गर्न जाओस्, चाहे नोकरी गर्न जाओस्, चाहे अध्ययन गर्न, यी सबै कुराहरूको अनुभव, दुःख सम्पूर्ण कुराहरूलाई सँगालेर सम्पूर्ण एनआरएन साथीहरूको आफ्नो आफ्नो विज्ञता नेपालको लागि खर्च गरेर छिटै नै हामी नेपाली, सम्पूर्ण नेपाली दाजुभाइहरू स्वदेशमा फर्किने माहौल बनाउनको लागि हामी सम्पूर्ण एनआरएन सँगसँगै सहकार्य काँधमा काँध मिलाएर जानको लागि मेरो 2015-17को मध्यपूर्व संयोजकको लागि उम्मेदवारी हो। आशा छ सम्पूर्ण नेपाली दाजुभाइले मेरो यो प्रतिबद्धतालाई सफलताको रूपमा ल्याउनको लागि सहयोग गर्नुहुनेछ र सहकार्य गर्नुहुनेछ र एक दिन तपाईँहरू सँगसँगै काम गरेर यिनी कुराहरू जुन एजेन्डाहरू मैले उठाएको छु त्यो सफलताको एउटा ठाउँमा पुर्याउँछु भन्दै सम्पूर्ण गल्फवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँ हाम्रो समस्याको लागि सहकार्य गरेर अघि बढ्नको लागि मलाई मेरो उम्मेदवारीमा निर्विरोध तथा तपाईँहरूको भोटले विजय गराउनु अनुरोध गर्दछु। किनकि म तपाईँहरूसँग हातमा हात, काँधमा काँध मिलाएर तपाईँ हाम्रा समस्याहरू, तपाईँ हाम्रो दुखेको घाउमा मलम लगाउने को लागि अहोरात्र खटिने छु। साथै जो मेरा प्रत्याशीहरू हुनुहुन्छ उहाँहरूसँगै सहकार्य गरेर र सम्पूर्ण मध्यपूर्ववासी नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग सहकार्य गरेर म अघि बढ्नेछु।